गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि म विश्वकपको एउटा कन्टेन्ट लिएर आइरहेको छु। FIFA World Cup 2026 आजदेखि सुरु हुँदैछ। नेपाली समयअनुसार रातको 12:45 बजे अफिसियल्ली मेक्सिको भर्सेस साउथ अफ्रिकाको गेम सुरु हुँदैछ। सबैजना समर्थकहरू, फुटबल प्रेमी साथीहरू हेर्नको लागि आतुर हुनुहुन्छ होला। म पनि त्यस्तै आतुरै छु। यो एउटा 4 वर्षमा आउने एउटा मेला, एउटा महाकुम्भ मेला भनिन्छ यसलाई। फुटबलको समर्थकहरूलाई, जसले फुटबल मन पराउनुहुन्छ, फुटबल मन पराउने, फुटबललाई माया गर्नेहरूको लागि चाहिँ एउटा ठुलो महोत्सव जस्तै हो यो। आजदेखि 39 दिनसम्म चलिरहने यो प्रतियोगितामा विभिन्न चरणमा विभिन्न खेलहरू हुँदै जानेछन्, हुनेछन्। त्यसमा तपाईँहरूले समर्थन गरेका टिमहरू, तपाईँहरूले चाहिँ माया गरेका खेलाडीहरू र तपाईँहरूले चाहेका जति पनि खेलहरू छन् ती सबै खेलहरू यसमा पर्नेछन्। 104वटा खेलमा तपाईँहरूका टिम, तपाईँहरूले मन पराएका देशहरूले विभिन्न चरणमा खेल्नेछन्। सँगसँगै यो एउटा उत्सव हो, 4 वर्षमा आउने एउटा यो उत्सव हो। यो उत्सवलाई चाहिँ राम्रोसँग नै लाग्छ जसले खेल मन पराउँछ, जसले खेललाई माया गर्छ, जसले खेलाडीलाई माया गर्छ, फुटबलप्रति जसको आस्था छ, त्यसलाई चाहिँ असाध्यै राम्रो पनि लाग्छ यो कुराहरू। यो खेल भनेको चाहिँ त्यस्तो चिज हो, फुटबल भनेको त्यस्तो एउटा चिज हो जसमा नसा लागे पछाडि असाध्यै नराम्रो किसिमले नसा लाग्छ। त्यसमध्ये म पनि एउटा हो। विगतका वर्षहरूमा मैले एउटा जो टिम रोजेको छु त्यो टिमले चाहिँ राम्रो नतिजा निकालिराखेको छ। हेरौँ यसपालि पनि राम्रो नतिजा निकाल्ला, निकाल्ने छ। त्यसमा म एकदमै विश्वास गर्न चाहन्छु, विश्वास गर्दछु। र आज पहिलो खेल नेपाली समयअनुसार 12:45 बजे रातको मेक्सिकोले, जो आयोजक देश हो, टिम हो, मेक्सिकोले चाहिँ साउथ अफ्रिकासँग खेल्दैछ ओपनिङ गेम। यो असाध्यै राम्रो हुने एउटा चाहिँ अपेक्षा गर्दछु। मेक्सिको हातमा नै पर्नेछ यो खेलको नतिजा, मेक्सिकोले जित्नेछ। मेरो प्रिडिक्सन यसमा चाहिँ मेक्सिको 3, साउथ अफ्रिका 0 रहनेछ। यद्यपि साउथ अफ्रिका पनि राम्रो छ, अहिले पछिल्लो क्रममा राम्रो खेल्दै आइरहेको छ। यसमा खेल हो, जे पनि हुनसक्छ, तर पनि अब एउटा खेललाई चाहिँ बुझ्ने, अलिकति बुझेको हिसाबले चाहिँ मैले आफ्नो एउटा प्रिडिक्सन राखेँ। सँगसँगै भोलिदेखि विभिन्न चरणमा विभिन्न समयमा चाहिँ खेलहरू हुनेछन्। म यस सँगसँगै आजको जस्तै डेली चाहिँ एउटा समय तालिका पनि लिएर आउनेछु। कुन के खेल कति बेला हुँदैछ, रातको समयमा, दिनमा, मतलब बिहानीमा नेपाली समयअनुसार कुन बेला हुँदैछ त्यो पनि म लिएर आउनेछु। र सम्पूर्ण फुटबल प्रेमी, खेल प्रेमी साथीहरूलाई चाहिँ शुभकामना दिँदै यसपालि मेस्सी, रोनाल्डो, नेमार, एम्बाप्पे यी सबै खेल्दैछन्। नर्वेबाट एर्लिङ हल्यान्ड खेल्दैछन्। सबैका समर्थक आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। मेस्सी र रोनाल्डोलाई हामीले अन्तिम पटक देख्दैछौँ यो फुटबलमा, विश्वकपमा। उनीहरू अब यो यस पछाडिको विश्वकप खेल्ने छैनन्। 2030को विश्वकपमा उनीहरू आउनेवाला छैनन्। सो मेस्सी र रोनाल्डोको यो अन्तिम फाइट हुनेछ। यसपालि दुवै उत्कृष्ट खेलाडीहरूलाई शुभकामना दिन पनि चाहन्छु। धन्यवाद।